नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म सरिता चन्द। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। बझाङको बारिल गाउँमा आगलागीबाट लाखौंको अन्नबाली क्षति, वन डढेलो खेतबारीमा फैलिएको भनाई। भीमदत्त लोकमार्गको बुढीतोलाको भाँसिएको सडक 10 महिनादेखि मर्मतको पर्खाइमा, भाँसिएको सडकका कारण आवागमनमा कठिनाई। बगरमा परिणत भएको पुरैना तालको अतिक्रमण हटाउन पहल, 500 बिघाको तालमा ड्याम निर्माण हुँदै। र नेपाल र वेस्ट इन्डिज ए बीचको टी20 क्रिकेट श्रृङ्खलाको चौथो खेल सुरु। श्रृङ्खला कब्जा गर्न नेपालले आजको खेल जित्नै पर्ने बाध्यता। अब समाचार विस्तारमा। बझाङको जयपृथ्वी नगरपालिका वडा नम्बर 8 बारिल गाउँमा आगलागीका कारण लाखौंको अन्नबाली क्षति भएको छ। नजिकैको रानीवन सामुदायिक वनमा 3 दिन अघिदेखि लागेको वन डढेलो फैलिएर बुधबार राति 15 परिवारको अन्नबाली जलेर नष्ट भएको हो। वन डढेलो फैलिएर 15 परिवारको करिब 5 लाख मूल्यको जौबाली स्वाहा भएको पीडित किसानहरूले बताउनुभयो। पीडित शीतल बोहराले आगलागीका कारण वर्षभरिको अन्नबाली क्षति भएको बताउनुभयो। कैलालीको बुढीतोला सडक खण्ड भाँसिएको 10 महिना पुग्दा समेत मर्मत कार्य भएको छैन। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लालाई सडक यातायातबाट जोड्ने एकमात्र भीमदत्त राजमार्गको बुढीतोला सडक खण्डमा गत वर्ष वर्षायाममा पहिरो गएर सडक भाँसिएको थियो। पहिरोका कारण करिब 80 मिटर सडक भाँसिएको छ। बुढीतोलाका साथै भ्यागुतेपानी र अन्य स्थानमा हरेक वर्षायाममा पहिरो र सडक भाँसिने समस्या दोहोरिँदै आएको छ। 10 महिनादेखि भाँसिएको सडक अझै मर्मतको सुरसार पनि भएको छैन। भाँसिएको सडक पुनर्निर्माण नहुँदा यातायात आवागमनमा कठिनाई भएको सवारी साधन चालकहरूको गुनासो रहेको छ। सडकमा रहेको पहिरो पन्छ्याएर यातायात सञ्चालन हुँदै आएको छ। सडक डिभिजन कार्यालयका इन्जिनियर तारानाथ सिग्देलले सडक माथिको भाग कटिङ गर्ने र सडक तलबाट आधुनिक पर्खाल निर्माणका साथै पानी निकास हुने गरी इनार निर्माणको डिपिआर समेत तयार भएको बताउनुभयो। कैलालीको भजनी नगरपालिका वडा नम्बर 7 लालबोझीमा रहेको पुरैना तालको अतिक्रमित क्षेत्र खाली गर्न पहल भएको छ। 2064 सालमा मोहना नदीमा आएको बाढीले ताल पुरेर बगरमा परिणत भएपछि अतिक्रमण बढेको थियो। बगरमा परिणत भएको तालको धेरै हिस्सामा अहिले स्थानीयले खेती गर्दै आएका छन्।
कैलालीको भजनी नगरपालिका वडा नम्बर 7 लालबोजीमा रहेको पुरैना तालको अतिक्रमित क्षेत्र खाली गर्न पहल भएको छ। 2064 सालमा मोहना नदीमा आएको बाढीले ताल पुरेर बगरमा परिणत भएपछि अतिक्रमण बढेको थियो। बगरमा परिणत भएको तालको धेरै हिस्सामा अहिले स्थानीयले खेती गर्दै आएका छन्। डिभिजन वन कार्यालय पहलवानपुरले अतिक्रमण हटाउन तालको वरिपरि 10 फिट चौडा र 5 फिट उचाइको 3500 मिटर लामो ड्याम निर्माण भइरहेको छ। सब डिभिजन वन कार्यालय भजनीका प्रमुख मोहम्मद ताहा हुसेन मिक्रानीको नेतृत्वमा आइतबारदेखि ड्याम निर्माण कार्य भइरहेको छ। ड्याम निर्माणमा डिभिजन वन कार्यालयका कर्मचारी, सशस्त्र वनरक्षक, नेपाल प्रहरी, सशस्त्र प्रहरी परिचालन गरिएको छ। पुरैना ताल संरक्षणका लागि डिभिजन वन कार्यालय पहलवानपुरले 3 वर्षदेखि भजनी नगरपालिका, नापी कार्यालय, जिल्ला प्रशासन कार्यालय, सामुदायिक वन समन्वय समिति र स्थानीय समुदायसँग विभिन्न चरणमा छलफल गर्दै आएको थियो। नापी कार्यालय कैलालीले 3 महिना अघि तालको नक्सा अनुसारको रेखाङ्कन र सीमाङ्कन गरेको थियो। सोमबार तालको अनुगमन गर्दै कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले गृह प्रशासनको परिपत्र अनुसार कैलालीमा वन क्षेत्र, सरकारी, सार्वजनिक र सङ्घ संस्थाको स्वामित्वमा रहेको जमिनमा भएको अतिक्रमण हटाउने काम अघि बढाएको बताउनुभयो।
अहिले पछिल्लो समय नेपाल सरकार हाम्रो गृह मन्त्रालयबाट चाहिँ विभिन्न परिपत्रहरू पनि आएको छ। सरकारी जग्गा, सार्वजनिक जग्गा, सङ्घ संस्थाको जग्गा, यस्ता जग्गाहरू चाहिँ व्यक्तिले चाहिँ अनावश्यक रूपमा अनधिकृत रूपमा अतिक्रमण गरेको छ भने त्यसलाई खाली गराउनु भन्ने खालको आदेश र त्यो खालको नेपाल सरकारको नीति भएको हुनाले पनि हामी अगाडि बढेका छौँ। र यो एउटा चराको लागि चाहिँ चराको प्राकृतिक वासस्थानको रूपमा रहेको यो पुरैना ताल पनि पछिल्लो समय चाहिँ यो पुरिएर व्यक्तिहरूले अतिक्रमण गरेर खेतीपाती गर्ने अन्य संरचनाहरू बनाउन सक्ने सम्भावना पनि भएको हुनाले जिल्ला डिभिजन वन कार्यालयको चाहिँ अगुवाईमा हामीले चाहिँ सुरक्षाको सपोर्ट गरेर चाहिँ एकमुष्ट रूपमा संयुक्त रूपमा हामीले यसको चाहिँ अतिक्रमण मुक्त गराउने चाहिँ हामीले अभियान सुरु गरेका छौँ।
सो क्षेत्र खेती गरी भोगचलन गर्दै आएका स्थानीयहरू आक्रोशित भई अवरोध गर्ने प्रयास समेत गरेका थिए।
ये गलत बात है ना बरो, एउटा मैं गलत बात कहूँ नहीं सकते जल्लो। मैं केकरो पैसा एक पैसा तोहार घर में ना पानी ना मैं चाय तक ना पियो ऐसी मैं जल्लो। तो मैं कहूँ तो वन मैं बारम्बार कहूँ वन विभाग के उनमें हमार कोई हाथ नहीं रहत, वो अमर जी थी बात हेरो। हमरे वन विभाग के हमार कोई अधिकार के बात नहीं हो। हेरो तुहे आरोप लगेबो लगाओ ना, सत्य के विजय होत मैं चाहे जब फेन हम तर वन विभाग के वन ऐन अनुसार ये जितना फेन बनवा के जगह बा हमारे अधिकार
तो सर ये का करे जब बनवा हक नहीं हो, हमने बनवा नहीं हो चीज तो बनवा है काहे
कौन सा नहीं वन विभाग के काम ऐसिन बा
वन विभाग के तो बनवा संरक्षण करना हो
तो बनवा तो कर जे कैसे।
उसले अन्धा छ मतलब त्यस्तो तलाउमा दिइहाल्यो। उनले जङ्गल जो वनसुधरीको अधिकार छ जङ्गल, त्यो जङ्गलमा किन नबसाउने? आजदेखि या अतिसम्म जङ्गलमा बसिहाल्यो, यो ऊपर से आदेश आएछ मतलब कि जङ्गल कटाले रे त्यसमा गाउँ बस्नुहोस्। हाम्रो जो त्यो तालामा जो नदीले भटानी गरिदियो, त्यसलाई मतलब किसानले जोतिहाल्यो, सुकुम्बासीले त्यही भएर त्यो भूमिले बिचमा जोतिहाल्यो। त्यसको लागि त्यो यसैमा मौसममा त्यो आँखो लागेछ सबैको।
हामीहरू सर यो 2039 सालदेखि यहाँ पुर्खाहरूले जोत्दै गरेका खेत हो। अनि हामीहरू अब यहाँ सब जनता दुखी छौँ। अनि मेयरलाई कतिचोटि फोन गर्दा पनि मेयर यहाँ आउनु भएको छैनन्।
टाल यो सुकुम्बासीलाई दिइसकेको किनारा किनारामा दियो, बिचमा टाल थियो, टाल थियो सर, टाल थियो सर।
वन कार्यालयले भने स्थानीय समुदाय र सरोकारवालाहरूसँग पटक पटक छलफलमा तालको रेखाङ्कन गरी सीमाङ्कन गर्ने सहमति भएको दावी गरेका छन्। पुरैना ताल भारतको दुधुवा नेसनल पार्क र नेपालको बसन्ता वन संरक्षण क्षेत्रसँग जोडिएको छ। यो जैविक मार्ग भएर बाघ, हात्ती लगायतका दुर्लभ वन्यजन्तु ओहोर दोहोर हुने गरेका छन्। पुरैना ताल 500 बिघा जमिनमा फैलिएको र स्थानीय तथा आगन्तुक चराहरूको वासस्थानका रूपमा रहेको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Rupak hosiery उद्योगले श्रमिक दिवसको अवसरमा धनगढीमा पुनर्मिलन कार्यक्रम गरेको छ। रूपक होजियारीका सञ्चालक दीपक प्रसाद देवकोटाले 135औं श्रमिक दिवसको अवसरमा आफू 2040 सालदेखि 2048 सालसम्म कैलाली जिल्ला हुला कार्यालयमा कार्यरत रहँदाका श्रमिकहरूसँग पुनर्मिलन कार्यक्रम आयोजना गर्नुभएको हो। उहाँले विगतमा सँगसँगै काम गरेका सहकर्मीहरूसँग भेटघाट तथा सुख दुःखका अनुभव साटासाट गर्ने उद्देश्यले पुनर्मिलन कार्यक्रम आयोजना गरेको बताउनुभयो। राजनीतिकर्मी समेत रहनुभएका देवकोटाले सो अवसरमा विगतका दिनहरूमा काम गर्दाका चुनौती र समस्याहरूको स्मरण पनि गर्नुभएको थियो। नेपाल र वेस्ट इन्डिज ए बीचको 5 खेलको टी20 क्रिकेट श्रृङ्खलाको चौथो खेल आज भएको छ। खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सञ्चालन भएको छ। नेपालले श्रृङ्खला जित्नका लागि आजको खेल जित्नै पर्ने बाध्यता रहेको छ। जारी टी20 श्रृङ्खलामा अघिल्ला 3 खेलमा नेपालले 2 खेलमा पराजय भोगिसकेको छ।
तराईका जिल्लाहरूमा निरन्तर तापक्रम वृद्धि भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो एक सातादेखि तराईका जिल्लाहरूमा 38 देखि 43 डिग्री सेल्सियससम्म तापक्रम बीच रहेको छ। पछिल्लो एक सातादेखि तराईका जिल्लाहरूका केही स्थानमा तातो लहर लू समेत चलिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज भैरवामा सबैभन्दा बढी तापक्रम रहनेछ। भैरवामा 41 देखि 43 डिग्री सेल्सियस रहनेछ। धनगढीमा आज 38 देखि 40 डिग्री सेल्सियस रहनेछ। दिपाइलमा 35 देखि 37 र वीरेन्द्रनगरमा 36 देखि 38 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। नेपालगञ्जमा 38 देखि 40, जनकपुरमा 40 देखि 42 डिग्री र विराटनगरमा 39 देखि 41 तथा काठमाडौँमा 32 देखि 34 डिग्री सेल्सियस तापक्रम रहने अनुमान छ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। बझाङको बारिल गाउँमा आगलागीबाट लाखौंको अन्नबाली क्षति, वन डढेलो खेतबारीमा फैलिएको भनाई। भीमदत्त लोकमार्गको बुढीतोलाको भाँसिएको सडक 10 महिनादेखि मर्मतको पर्खाइमा, भाँसिएको सडकका कारण आवागमनमा कठिनाई। बगरमा परिणत भएको पुरैना तालको अतिक्रमण हटाउन पहल, 500 बिघाको तालमा ड्याम निर्माण हुँदै। र नेपाल र वेस्ट इन्डिज ए बीचको टी20 क्रिकेट श्रृङ्खलाको चौथो खेल सुरु। श्रृङ्खला कब्जा गर्न नेपालले आजको खेल जित्नै पर्ने बाध्यता। हवस् त आजलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।